आसन्न प्रतिनिधि सभाको निर्वाचनको मतदानका लागि 36 दिन मात्रै समय रहँदा संसद पुनर्स्थापना सम्बन्धी रिट छिटो अगाडि बढाउन कांग्रेस पूर्व सांसदहरूले प्रधान न्यायाधीशको ध्यानाकर्षण गराउने भएका छन्। सर्वोच्च अदालतमा परेको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट छिटो अगाडि बढाउन कांग्रेसका पूर्व सांसदहरूले प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतलाई भोलि भेट्ने भएका हुन्। विघटित प्रतिनिधि सभामा नेपाली कांग्रेसका प्रमुख सचेतक रहेका श्यामकुमार घिमिरे नेतृत्वको पूर्व सांसदहरूको टोलीले आफूहरूको रिट छिटो अगाडि बढाउन ध्यानाकर्षण गराउनका लागि प्रधान न्यायाधीश राउतसँग बिहिबारका लागि समय लिएको हो। घिमिरेले कांग्रेस एमाले लगायतले दायर गरेको रिटको सुनवाई अगाडि बढाउन भोलि बिहिबार प्रधान न्यायाधीश राउतलाई भेटेर ध्यानाकर्षण गराइने जानकारी दिए। कांग्रेस एमाले लगायतका दर्जन बढी रिट संसद पुनर्स्थापना माग गर्दै परेका छन्। सर्वोच्च अदालतले अहिलेसम्म त्यो रिटको पेशी तोकेन, आलटाल गरिरहेको छ। घिमिरेले भने रिट परेपछि त्यसलाई टुङ्ग्याउनुपर्छ, जे हो न्यायालयले संविधानको व्याख्या गर्नुपर्छ, पेशी तोक्नुस्, सुनवाई गर्नुस् र मुद्दा टुङ्ग्याउनुस् भन्दै भोलि ध्यानाकर्षण गराउन प्रधान न्यायाधीशको समय लिएका छौं। घिमिरेले एमालेका सांसदलाई पनि सर्वोच्च जानका लागि खबर गरेको जानकारी दिए। कांग्रेसका 65 पूर्व सांसदले संसद पुनर्स्थापनाका लागि रिट दायर गरेका छन्। निरन्तर सुनवाई अघि बढाएर न्यायालय जीवित छ भन्ने साबित गर्नु पर्यो भन्ने माग गर्छौं। उनले भने 17वटा रिट परेका छन्, अदालत चुप लागेर बस्न मिल्छ? संसद विघटन विरुद्ध 17वटा रिट दायर भएका छन्। तीमध्ये नेपाली कांग्रेस, नेकपा एमालेका सांसदहरूले पनि छुट्टा छुट्टै रिट दिएका हुन्। यसअघि पुस 2 गते बसेको प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नहकुल सुवेदी रहेको संवैधानिक इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। उक्त आदेशपछि विपक्षीहरू सबैले जवाफ पनि पेश गरिसकेका छन्। यसबीचमा पूरक रिट पनि पेश भएका थिए, त्यसलाई पनि एकसाथ राख्ने आदेश भएको थियो। त्यस यता सुनवाई भएको थिएन। यसरी लामो समयसम्म पनि सुनवाई नभएको बताउँदै कांग्रेसका पूर्व सांसदहरू प्रधान न्यायाधीश राउत भेट्न जान लागेका हुन्। सर्वोच्च अदालतका प्रवक्ता एवं सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाका अनुसार माघ 20 गते यस रिटको साधारण तारिख मात्रै तोकिएको छ। पेशी कहिले हुन्छ भन्ने यकिन भइसकेको छैन। उनीहरूले आफ्नो रिटमा निर्वाचनका सबै गतिविधि रोक्न माग गरेका छन्। निर्वाचन रोक्न माग गर्दै पेश गरिएको रिटमा भनिएको छ, असंवैधानिक तवरले नियुक्त प्रधानमन्त्री सुशीला कार्की र उनी नेतृत्वको सरकारले गर्ने भनिएको प्रतिनिधि सभा निर्वाचन समेत अवैधानिक हुने हुँदा निर्वाचनसँग सम्बन्धित सम्पूर्ण काम कारवाही प्रतिषेधको आदेश जारी गरी रोकी पाउँ। राष्ट्रपति कार्यालय, शीतल निवास, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, निर्वाचन आयोग, सभामुख, प्रतिनिधि सभा संसद सचिवालयलाई विपक्ष बनाएको रिटमा संविधानको धारा 76 अनुसार सरकार गठनका लागि राष्ट्रपतिको नाममा परमादेश समेत माग गरिएको छ। भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि राष्ट्रपतिले धारा 76 अनुसार नयाँ सरकार गठन गर्नुपर्ने भनिएको छ। रिटमा उनीहरूले सुशीला कार्की नेतृत्वको सरकार प्रथम दृष्टिमै असंवैधानिक भएको दावी गरिएको छ। कार्कीको सरकार संविधानका दुईवटा धारा विपरीत भएको रिटमा उल्लेख छ। गैर संवैधानिक तवरले प्रतिनिधि सभाको सदस्य नभएको, कुनै राजनीतिक दलको संसदीय दलले समर्थन नगरेको धारा 76 तथा धारा 132 को 2 विपरीत नियुक्त भएका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएको हुँदा निजको प्रधानमन्त्री पदमा भएको नियुक्ति विरुद्ध अधिकार पृच्छाको आदेश जारी गरी पाउँ रिट निवेदकहरूको माग दावी छ। त्यसैगरी कार्कीलाई प्रधानमन्त्री बनाउने राष्ट्रपतिको भदौ 27 को निर्णय, शपथ ग्रहण र नियुक्तिहरू पनि बदर गर्न माग गरिएको छ। प्रतिनिधि सभा विघटन गर्दै भदौ 27 को निर्णय बदर गरी भदौ 24 गतेकै अवस्थामा फर्काउन पनि रिट निवेदकहरूले माग गरेका छन्। त्यसअघि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले पनि प्रतिनिधि सभा पुनर्स्थापना र सरकार विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। जेएनजी आन्दोलनपछि नियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 27 गते संसद विघटन गरेका थिए। त्यससँगै सरकारको सिफारिसमा आगामी फागुन 21 गते निर्वाचन तोकिएको थियो। निर्वाचनका लागि उम्मेदवारी दर्तासँगै उम्मेद्वारहरू निर्वाचन क्षेत्रमा मतदाताका घर दैलोमा पुगिरहेका छन् भने समानुपातिकको मतपत्र समेत छपाई सकिएको छ। 2 दिन अघिदेखि प्रत्यक्षतर्फको समेत मतपत्र छपाई सुरु गरिएकामा 2 साताभित्र प्रत्यक्षको मतपत्र छपाई सक्ने तयारी रहेको छ।